दर्शकवृन्दहरू नमस्कार। यति बेला चाहिँ म इलाम जिल्ला अन्तर्गत चुलाचुली गाउँपालिका 2 12 गोटेमा आएको छु। यहाँ चाहिँ तपाईँको हाम्रो आदरणीय वैज्ञानिक महाबिर पुनलाई निम्तो थियो। उहाँलाई निम्तोमा यहाँ आएको छौँ हामी। यसरी उहाँलाई स्वागत बसिरहेको छन्। यति बेला चाहिँ जनता मावि चुलाचुली गाउँपालिका 2 वडा नम्बर 2 को जनता माविमा आएको छु। यहाँ चाहिँ हाम्रो राष्ट्रको गहना आदरणीय महाबिर पुन सर उहाँको आत्मकथाको पुस्तक लिएर देश दौडामा निस्किरहनु हुँदाखेरि यस स्कुलमा उहाँलाई निमन्त्रणा थियो र आज 2082 असार 16 गते हामी उहाँलाई दमकमा आज 14औं दिन घुमाएर यहाँको निम्तोलाई स्वीकार गर्दै हामी यतिखेर चाहिँ यहाँ आइपुगेका छौँ। यो बेला 3:30 बजिसकेको छ।
शक्तिशाली देश बनाउन सकिन्छ।
नानीहरू
के कस्ता सम्भावनाहरू छन्, नेपालमा के कस्तो अनुसन्धान र क्षमतावान विद्यार्थीहरू छन् अथवा हाम्रो सम्भावना के छ, अनुसन्धान गर्न सकिने कुराहरू के के छन् भन्ने कुराहरूलाई देश विदेशमा घुमेर अनुभव लिएर स्वदेशमा पनि लगभग एकदिन मलाई यति नै जिल्ला चाहिँ भन्न सकिनँ, तर मलाई लाग्छ 77 जिल्ला उहाँले घुमिसक्नुभयो होला। कहाँ कहाँ के कस्ता सम्भावनाहरू छन्, आविष्कार गर्न के कस्तो सकिन्छ, हाम्रा क्षमताहरू के के छन्, के के सिप छन्, कसरी त्यसलाई समृद्धशाली बनाउन सकिन्छ भन्ने कुरैमै उहाँ घुमिरहनु भएको छ। आफ्नो प्रवाह नगरिकन देशको स्वार्थको लागि हिँडिरहनु भएको छ। व्यक्तिगत स्वार्थ उहाँको केही पनि छैन। उहाँको सादा जीवन, उच्च विचार छ। उहाँको लुवाइखुवाई बोलीचालीबाट स्पष्ट हुनेछ। मैले उहाँलाई धेरै ठाउँमा मिडियामा देखेको छु, मिडियाबाट धेरै कुरा जानेको छु, पढेको छु, बुझेको छु। त्यसैले उहाँलाई आज हामी पाएका छौँ। हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँलाई म विद्यालयका व्यवस्थापन समितिको अध्यक्ष, वडा अध्यक्षज्यूहरू, प्रज्यू लगायत सम्पूर्ण गण्यमान्य हुनुहुने डाक्टर महाबिर पुनज्यूलाई खादा र अबिरले स्वागत गर्ने म हार्दिक अनुरोध गर्दछु। यो क्षणमा ताली आफै बज्छ, मैले भनिसकेको छु। यस्तो गरिमामय व्यक्तित्व हामीले अगाडि पायौँ। यो एउटा विलक्षण प्रतिभा भएको व्यक्ति हो उहाँ। उहाँको सादा जीवन छ, उहाँको उच्च विचार छ। यो सबै यहाँहरू सबै सरहरूलाई हार्दिक अनुरोध गर्दै यो उहाँलाई सम्मान गर्ने कार्यक्रमलाई जीवन्तता दिनको लागि हार्दिक अनुरोध गर्दछु। केही पनि छैन। उहाँ सादा जीवन उच्च विचार बोकेर हिँड्नुभएको व्यक्तित्वको नाम हो डाक्टर महाबिर पुन। उहाँका अनुभव कति छन्, कति छन्, सम्भावना देख्नु भएको छ उहाँले, हामीले त देखेका छैनौँ। देश विकास गर्ने सम्भावना छ, प्रविधिको क्षेत्रमा लाग्नु भएको छ। प्रविधि नै त्यस्तो एउटा माध्यम हो जसले देशलाई छोटो समयमा अगाडि बढाउन मद्दत पुर्याउँछ। यो कुरालाई समेटेर विदेश कहाँ कहाँ कृषि औजारहरू, वीरगञ्जको कृषि औजार कारखानामा उहाँले लगानी गर्नुभयो। देशको स्वार्थको लागि हो नि यो, उहाँको आफ्नो निजी स्वार्थ केही पनि छैन। त्यसैले अब म ढिला नगरिकन गरिमामय उपस्थिति जनाउनु हुने यस विद्यालयमा चाल्नुभएका आदरणीय व्यक्तित्व डाक्टर महाबिर पुनज्यूलाई नै म आफ्ना भनाइहरू राखिदिनको लागि।
विद्यार्थी भाइ बहिनी, यहाँ यो बोल्नै मन लाग्दैन, हल्ला भयो भने म बोल्नै मन लाग्दैन।
इलामको चुलाचुलीसम्म साथ दिँदैछौँ हामी महाबिर पुन सरलाई। अब यहाँदेखि उता चाहिँ साथीहरूले दिनु होला है त। यहाँ सबै साथीभाइहरूले जहाँ जहाँ भेट्छ त्यहाँ त साथ दिनु होला। बाबाई साथी हो।